Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी कम्बाइन्ड सोलिडका बारेमा पढ्न गइरहेका छौँ। कम्बाइन्ड सोलिड भनेको के हो त? सुरुमा हामी बुझौँ सोलिड भनेको के हो। जस्तै यहाँ देख्न सक्छौँ, यो एउटा स्क्वायर बेस्ड प्रिजम हो, यो एउटा सोलिड हो, इन्डिभिजुअल सोलिड हो। त्यसै गरी यहाँ छ एउटा स्क्वायर बेस्ड पिरामिड, यो पनि एउटा इन्डिभिजुअल सोलिड हो। त्यसै गरी एउटा सिलिन्डर, त्यो पनि सोलिड हो। सो यो भयो हाम्रो इन्डिभिजुअल सोलिडहरू। तर यी सोलिडहरूलाई नै यदि हामीले कम्बाइन गर्यौँ भने त्यो भइहाल्छ हाम्रो कम्बाइन्ड सोलिड। कसरी कम्बाइन गर्ने त? अब जस्तै यो स्क्वायर बेस प्रिजमको माथि यो पिरामिडलाई राख्यौँ भने अब त्यो भइहाल्छ कम्बाइन्ड सोलिड। सो सुरुमा हामी यो जुन इन्डिभिजुअल सोलिडहरू छन् यिनीहरूको lateral surface area, total surface area र भोल्युम कसरी क्यालकुलेट गर्ने त्यसको फर्मुलाहरू हामी पढ्नेछौँ। त्यसपछि कम्बाइन्ड सोलिडको बारेमा पढ्छौँ र त्यसको lateral surface area, total surface area र भोल्युम कसरी निकाल्ने त्यो सबका बारेमा डिटेलमा पढ्नेछौँ। सो स्टार्ट गरौँ surface area and volume of some basic 3D shapes. So हामीसँग यहाँ केही बेसिक 3D सेप्सहरू रहेका छन्, त्यसको सर्फेस एरिया र भोल्युम कसरी पत्ता लगाउने। अब सर्फेस एरियामा पनि दुईटा डिफ्रेन्सिएसन छ, एउटा चाहिँ ल्याटरल सर्फेस एरिया जसलाई हामी सर्ट फर्ममा LSA भन्छौँ, अर्को चाहिँ टोटल सर्फेस एरिया जसलाई हामी TSA भन्छौँ सर्ट फर्ममा। अनि त्यसपछि भोल्युम त छँदैछ। सो यति तिनवटा कुराको बारेमा हामी पढ्नेछौँ। सो सुरुमा छ हामीसँग स्क्वायर बेस्ड प्रिजम। अब स्क्वायर बेस्ड भनेको बेस चाहिँ यसको स्क्वायर छ, भनेको दुईटै साइडको लेन्थ सेम छ। यहाँ हेरौँ त ए र ए। सो बेस भयो हाम्रो स्क्वायर अनि यसको हाइट छ केही एच। सो यो के भयो त एउटा स्क्वायर बेस प्रिजम भयो। यसलाई हामी क्युबोइड पनि भन्न सक्छौँ। क्युब किन भन्न सकेनौँ भन्दाखेरि ए ए ए भनेको लेन्थ, ब्रेथ र हाइट तिनटै बराबर भयो भने चाहिँ क्युब भन्न पाउँथ्यौँ, तर यहाँ एच भनेको फरक रहेछ, बेसको एरिया मात्र सेम अथवा बेसको दुईटा साइडको लेन्थ मात्र सेम छ। सो यो के भयो त एउटा क्युबोइड भयो, ठीक छ। अब यसको ल्याटरल सर्फेस एरिया कसरी निकाल्ने त? ल्याटरल सर्फेस एरिया भनेको यो एरिया, यो रेक्टेङ्गलको एरिया प्लस यो रेक्टेङ्गलको एरिया प्लस यो जुन डटेड लाइन छ दुईटा अनि यो दुईटा सोलिड लाइन, यो रेक्टेङ्गलको एरिया प्लस यो रेक्टेङ्गलको एरिया। सो यति चारवटा एरियालाई हामीले जोड्यौँ भने त्यो के हुन्छ त? ल्याटरल सर्फेस एरिया हुन्छ। सो सुरुमा यो फेसलाई हेरौँ त, यो फेसको एरिया के हुन्छ त? A into H, length into breadth. So यो एरिया अनि यसको एरिया कति हुन्छ त? बेस भनेको ए छ, हाइट भनेको एच नै छ, सो ए इन्टु एच। त्यसै गरी यसको पनि एरिया निकाल्दाखेरि ए इन्टु एच, यसको पनि एरिया निकाल्दाखेरि ए इन्टु एच भनेको A into H plus A into H plus A into H plus A into H, चारवटा फेस चारवटा एरिया। सो यो के भयो त? 4AH भयो। सो ल्याटरल सर्फेस एरिया भनेको 4AH आयो, ठीक छ। त्यसपछि छ हाम्रो total surface area. Total surface area भनेको यहाँ कतिवटा फेस छ त? छवटा फेस छ। चारवटा फेस चाहिँ ल्याटरल सर्फेस एरियाको लागि, जस्तै एउटा, दुईटा, त्यसपछि यो पछाडिको तिनटा, यो भयो चौथो, अनि यो माथिको फेस यो पाँचौँ, अनि एउटा यो बेस छैठौँ, छवटा छ नि त। सो छवटै फेसको एरिया निकाल्नु पर्यो अथवा जोड्नु पर्यो। सो चारवटा जुन ल्याटरल सर्फेस एरिया छ त्यसको एरिया त हामीले जोडिसकेका छौँ 4AH। यसमै हामीले यो माथिको यो एरिया र तलको यो एरिया जोड्यौँ भने टोटल सर्फेस एरिया आउँछ। सो बेसको एरिया कति छ? A square. So total surface area निकाल्ने बेलामा हामीसँग यो 4AH छँदैछ भनेको चारवटा फेसको एरिया हामीसँग छँदैछ। सो 4AH plus यो बेसको ए स्क्वायर एरिया भयो प्लस यो जुन माथिको यो फेस छ यो पनि ए स्क्वायर। सो यो के भयो त? 2A square plus 4AH। So 2A square plus 4AH। अब यहाँ कमन लिन पाइन्छ 2A। So 2A common लियो भने यहाँ बच्यो ए प्लस 2H। ल हेरौँ त, ठ्याक्कै मिल्यो नि त टोटल सर्फेस एरिया। त्यसपछि हाम्रो भोल्युम। भोल्युम निकाल्नलाई क्युबोइडको के गर्नुपर्छ? Length into breadth into height. So length यसलाई मानौँ, ब्रेथ यसलाई मानौँ, हाइट यसलाई मानौँ। So A into A into H भनेको ए स्क्वायर एच, त्यही नै हो भोल्युम, मिल्यो। सो यो फर्मुला हाम्रो स्क्वायर बेस्ड प्रिजमको लागि भयो, LSA, TSA र भोल्युम। यो याद गर्नु पर्यो, यसकै आधारमा हामी कम्बाइन्ड सोलिडमा अपरेट गर्नेछौँ। त्यसपछि छ हामीसँग स्क्वायर बेस्ड पिरामिड। अब यसको बेस भनेको यो हो। सो यसको बेस चाहिँ स्क्वायर रहेको छ भनेको यो साइडको लेन्थ पनि ए, यो साइडको लेन्थ पनि ए। त्यसपछि यहाँ हेरौँ, हामीले यो एउटा स्ल्यान्ट हाइट अथवा यो एउटा लाइन ड्र गरेका छौँ जसलाई हामी स्ल्यान्ट हाइट भनेर भन्छौँ। अनि त्यो स्ल्यान्ट हाइट कति हुन्छ त? त्यसको भ्याल्यु हो एल। अब यसको केही न केही भ्याल्यु आउँछ, यसलाई हामी नेमिङ गरेका छौँ एल भनेर। अनि यो जुन लाइन ड्र गऱ्यौँ त्यो लाइन चाहिँ यो लाइनभन्दा पर्पेन्डिकुलर हुन्छ र यो लाइनलाई दुई भागमा डिभाइड गर्छ, भनेको यहाँदेखि यहाँसम्म ए बाई टू अनि फेरि यहाँदेखि यहाँसम्म ए बाई टू। त्यसपछि हामीले एउटा यो एपेक्सबाट, यो स्क्वायर बेस पिरामिडको जुन चुच्चो छ अथवा एपेक्स छ, त्यहाँबाट पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ जसलाई हामी भन्छौँ एच। अनि यो बेससँग, यो जुन बेस छ त्यससँग पर्पेन्डिकुलर छ। अनि त्यसपछि यहाँदेखि यहाँसम्म हामीले जोडेका छौँ। अब जस्तै यहाँदेखि यहाँसम्मको लेन्थ पत्ता लगाउनु पर्यो भने पाइथागोरस थ्योरम लाउनु पर्यो, किनकि यो एउटा यो जुन ब्लू कलरको लाइन देखिरहेछौँ यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। सो यो लाइनको लेन्थ कति हुन्छ त? L square minus h square root under, L square minus h square root under, यो लाइनको लेन्थ भयो। सो यति कुरा बुझ्नु पर्यो हामीले स्क्वायर बेस पिरामिडमा। सो यसको ल्याटरल सर्फेस एरिया भनेको 2AL हुन्छ। अब यो कसरी आयो? सो ल्याटरल सर्फेस एरिया भनेको के हो त? जस्तै यो जुन एउटा ट्रायङ्गल छ, एउटा यो ट्रायङ्गलको एरिया प्लस एउटा यहाँ जुन अगाडिको फेसमा ट्रायङ्गल छ यो ट्रायङ्गलको एरिया। सो ठ्याक्कै यो जुन अगाडिको फेस छ त्यसकै ठ्याक्कै पछाडिमा त्यस्तै एउटा ट्रायङ्गल छ। त्यसै गरी यो जुन ट्रायङ्गल छ यसको पछाडिमा लेफ्टमा भनौँ यतातिर पनि यहाँ हेरौँ त डटेड लाइनले बनाएका छौँ नि त, यो पनि एउटा ट्रायङ्गुलर एरिया हो। सो यहाँ के छ त? चारवटा ट्रायङ्गल छ। सो चारवटा ट्रायङ्गलको एरिया हामीले निकाल्नु पर्यो। ल एउटा यसको निकालौँ अनि त्यसलाई नै मल्टिप्लाई बाई 4 गऱ्यौँ भने यो ल्याटरल सर्फेस एरिया आउँछ। अब जस्तै यसको एरिया निकाल्नु पर्यो भने के गर्छौँ त? सो ट्रायङ्गलको एरिया निकाल्नलाई half base into height. So half base भनेको के हो त? यहाँदेखि यहाँसम्म हो, ए भनेको बेस हो, अनि हाइट भनेको के हो? यो स्ल्यान्ट हाइट एल। सो यो एरिया भनेको त यो एउटा ट्रायङ्गलको हो, तर यहाँ के छ त? चारवटा यस्तो खालको ट्रायङ्गलहरू छ नि त। एउटा यो ट्रायङ्गल, दोस्रो यो ट्रायङ्गल, त्यसपछि तेस्रो यो ट्रायङ्गल, त्यसपछि चौथो यो ट्रायङ्गल। सो यसलाई के गर्नु पर्यो त? 4ले मल्टिप्लाई गर्नु पर्यो। सो 4 इन्टु, सो 2 2 जा 4, सो के आयो त? 2AL। यो हो हाम्रो ल्याटरल सर्फेस एरिया। त्यसपछि चाहियो हामीलाई total surface area. Total surface area भनेको यो चारवटा ट्रायङ्गलको एरिया र प्लस बेसको एरिया। सो यो चारवटा ट्रायङ्गलको एरिया त हामीले 2AL निकालिसकेका छौँ। सो टोटल सर्फेस एरिया भनेको 2AL plus बेसको एरिया। अब बेस भनेको के छ त? स्क्वायर बेस छ भनेको यो साइडको लेन्थ पनि ए, यो साइडको लेन्थ पनि A. So A into A, A square. So यहाँ हेरौँ त 2AL plus A square मिल्यो। त्यसपछि चाहियो भोल्युम। भोल्युम भनेको 1/3 A square H. So यसरी हाम्रो स्क्वायर बेस पिरामिडको लागि एलएसए, टिएसए र भोल्युमको फर्मुला आउँछ। अब यो दुईटा मैले एकदम डिटेलमै भने, अरू पनि डिटेलमा भन्न पनि सकिन्छ नभन्न पनि सकिन्छ, जस्ट फर्मुला हामीलाई चाहियो। अगाडि बढौँ। त्यसपछि छ हामीसँग सिलिन्डर। ठिक छ, यो सिलिन्डरको बेस भयो, यो सिलिन्डरको माथिको पोर्सन भयो, सिलिन्डरको जुन बेस छ सर्कुलर बेस त्यसको रेडियस छ आर, अनि यो सिलिन्डरको हाइट छ H. So curve surface area भनेको 2 पाई आर एच हुन्छ। 2 पाई आर भनेको सर्कमफेरेन्स, अनि त्यसलाई नै हाइटले मल्टिप्लाई गऱ्यौँ भने यो कर्भ सर्फेस एरिया आउँछ, जसलाई हामी ल्याटरल सर्फेस एरिया पनि भन्न सक्छौँ। तर सिलिन्डरको केसमा त यो कर्भ छ नि त, त्यसैले कर्भ सर्फेस एरिया नै भनौँ, केही फरक पर्दैन। तर यसलाई हामी सिएसए एलएसए जुनसुकै पनि भन्न सक्छौँ। सो 2 पाई आर एच। त्यसपछि टोटल सर्फेस एरिया भनेको यो कर्भ सर्फेस एरिया प्लस यो माथिको सर्कलको एरिया र बेस सर्कलको एरिया जोड्यौँ भने हाम्रो आउँछ टोटल सर्फेस एरिया। सो त्यो हुन्छ हाम्रो 2 पाई आर ब्राकेटभित्र इन्टु are plus H. त्यसपछि यो सिलिन्डरको भोल्युम हुन्छ pi r square into h. Pi r square भनेको बेस अथवा यो सर्कलको एरिया, त्यसैलाई हाइटले मल्टिप्लाई गऱ्यौँ भने आउँछ भोल्युम यो सिलिन्डरको। यो फर्मुला याद गरौँ। त्यसपछि हामीसँग स्फेयर, स्फेयरको रेडियस छ आर. सो यसको कर्भ सर्फेस एरिया भनेको 4 pi r square, total surface area भनेको 4 पाई आर स्क्वायर, यो दुइटै सेम भयो, अनि भोल्युम भनेको 4/3 पाई आर क्युब। त्यसपछि छ हामीसँग हेमिस्फेयर। यो स्फेयरलाई नै आधा काट्यौँ भने हुन्छ हाम्रो हेमिस्फेयर। यसको रेडियस पनि आर छ, यो बेसको रेडियस भनौँ। सो कर्भ सर्फेस एरिया भनेको 2 pi r square, total surface area भनेको 3 पाई आर स्क्वायर, भोल्युम भनेको 2/3 पाई आर क्युब। त्यसपछि छ हामीसँग राइट सर्कुलर कोन। यसको बेस सर्कुलर छ, रेडियस छ आर, यो कोनको हाइट छ एच, अनि यो स्ल्यान्ट हाइट चाहिँ एल। अब यसको कर्भ सर्फेस एरिया निकाल्नु पर्यो भने त्यो हो हाम्रो pi r L. Total surface area भनेको pi r into r plus L, अनि भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच। अब यो चाहिँ एउटा के हुन्छ त? राइट एङ्गल ट्रायङ्गल फर्म गर्छ यसले। अब कहिलेकाहीँ के हुन्छ भने हामीलाई एच र आर एभाइलेबल हुन्छ, एल निकाल्नु पर्ने हुन्छ, पाइथागोरस थ्योरम लगाएर निकालिहाल्ने। एल भनेको के हुन्छ त? Root under h square plus r square, h square plus r square. त्यसै गरी कुनै बेला आर को भ्यालु चाहिएको हुनसक्छ, अनि एच र एल एभाइलेबल छ भने L square minus h square root under, यो आर को भ्यालु चाहिँ r equals to root under L square minus h square. ठिक छ। सो यो थियो हाम्रो बेसिक 3D फिगरहरू अथवा इन्डिभिजुअल सोलिडहरूको curve surface area or lateral surface area, त्यसपछि टोटल सर्फेस एरिया र भोल्युमको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब यसकै आधारमा हामी सोलिड्सहरूलाई कम्बाइन गरेर कसरी त्यसको फर्मुला डिराइभ गर्ने अथवा त्यसलाई कसरी सल्भ गर्ने त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। Thank you.